नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अघिल्लो एपिसोडमा सोधिएको प्रश्न र त्यसको जवाब यस प्रकार रहेको छ। प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो? A Green Belt Movement, B Kyoto Protocol, C Earth Summit, D Chipko आन्दोलन। सही जवाब रहेको छ option A Green Belt Movement. आजको लागि पहिलो प्रश्न, अर्थ डे पृथ्वी दिवस कहिलेदेखि मनाउन थालिएको हो? ए 5 जुन 1975, बी 22 अप्रिल 1970, सी 5 अप्रिल 1973, डी 5 जुन 1973। सही जवाब रहेको छ अप्सन बी 22 अप्रिल 1970। नेक्स्ट, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? ए 2013 भाद्र 22 गते, बी 2061 भाद्र 22 गते, सी 2046 भाद्र 22 गते, डी 2072 भाद्र 22 गते। सही जवाब रहेको छ अप्सन बी 2061 भाद्र 22 गते। नेक्स्ट, प्रदेश प्रमुखमा नियुक्त हुनलाई कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? ए 25 वर्ष, बी 21 वर्ष, सी 35 वर्ष, डी 45 वर्ष। सही जवाब रहेको छ अप्सन सी 35 वर्ष। नेक्स्ट, नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गर्यो? ए 2080 असोज 1 गते, बी 2080 असोज 4 गते, सी 2080 असोज 6 गते, डी 2080 असोज 7 गते। सही जवाब रहेको छ अप्सन डी 2080 असोज 7 गते। नेक्स्ट, अस्कर अवार्ड 2024 को सर्वोत्कृष्ट अभिनेत्रीको विजेता को हुन्? A Emma Watson, B Jennifer Lawrence, C Jessica Chastain, D Emma Stone. सही जवाब रहेको छ option D Emma Stone. Next, नेपालले सन् 1967मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्षमा रही काम गरेको थियो? ए लागु पदार्थ नियन्त्रण सम्बन्धी, बी रङ्गभेद सम्बन्धी, सी वातावरण संरक्षण सम्बन्धी, डी हिमालय पर्वत संरक्षण सम्बन्धी। सही जवाब रहेको छ अप्सन बी रङ्गभेद सम्बन्धी। नेक्स्ट, सन् 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्ष यानको नाम के हो? A Chandrayaan 2, B Chandrayaan 3, C Chandrayaan 4, D Chandrayaan 5। सही जवाब रहेको छ अप्सन बी चन्द्रयान 3। नेक्स्ट, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ कसको हो? A Mahatma Gandhi, B Laxmiprasad Devkota, C Plato, D BP Koirala. सही जवाब रहेको छ option A Mahatma Gandhi. Next, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ कसको हो? A Mahatma Gandhi, B Laxmiprasad Devkota, C Plato, D BP Koirala. सही जवाब रहेको छ Option A Mahatma Gandhi. Next. Nepal संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? ए 1935 December 14, B 1955 December 14, C 1975 December 14, D 1995 December 14। सही जवाफ रहेको छ अप्सन बी 1955 December 14। Next. नेपालको बाबाधाम भनेर कुन ठाउँलाई चिनिन्छ? A Pashupatinath, B Devghat, C Halesi Mahadev, D Tuteshwarnath. सही जवाब रहेको छ अप्सन डी टुटेश्वरनाथ। नेक्स्ट। नेपालको पहिलो शिक्षा मन्त्रीको नाम के हो? A Nripjang Rana, B Parshunarayan Chaudhary, C Dwarika Devi Thakurani, D Laxmiprasad Devkota. सही जवाब रहेको छ option A Nripjang Rana. Next. शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्र तलका मध्ये कुन हो? A anatomy, B cardiology, C oncology, D mycology. सही जवाब रहेको छ अप्सन ए एनाटोमी। नेक्स्ट। एउटा विद्यालयका तीनवटा घन्टीहरू क्रमशः 36 मिनेट, 45 मिनेट र 54 मिनेटको अन्तरालमा बज्छन्। यदि बिहान 9 बजे सबै घन्टीहरू एकसाथ बज्छन् भने अब कति बजे पुनः सबै घन्टीहरू एकैसाथ बज्नेछन्? अप्सन ए दिउँसो 2 बजे, बी दिउँसो 4 बजे, सी बेलुकी 5 बजे, डी बेलुकी 6 बजे। सही जवाब रहेको छ अप्सन डी बेलुकी 6 बजे। नेक्स्ट। विश्वको सबैभन्दा ठुलो भूमिगत आणविक प्रयोगशाला कुन हो? A the Large Hadron Collider, B the Large Proton Reactor, C the Big Impact Reactor, D the Big Thought. सही जवाब रहेको छ option A the Large Hadron Collider. Next. विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा रहेका छन्? ए 8वटा, बी 10वटा, सी 14वटा, डी 12वटा। सही जवाब रहेको छ अप्सन सी 14वटा। नेक्स्ट। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अगस्टिन कुन देशमा पर्छ? ए चीन, B Bharat, C Mongolia, D Pakistan. सही जवाब रहेको छ अप्सन डी पाकिस्तान। नेक्स्ट। कुन महादेशलाई प्रायद्वीपको महादेशका नामले समेत चिनिन्छ? A Asia, B Australia, C Antarctica, D Europe. सही जवाब रहेको छ अप्सन डी युरोप। नेक्स्ट। अँध्यारोको महादेशको नामले परिचित महादेश कुन हो? ए दक्षिण अमेरिका, बी अस्ट्रेलिया, सी उत्तर अमेरिका, डी अफ्रिका। सही जवाब रहेको छ अप्सन डी अफ्रिका। नेक्स्ट। हिम नदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? ए हिमशिला, बी हिममोड, सी हिमतत्व, डी कुनै पनि होइन। सही जवाब रहेको छ बी हिममोड। तपाईहरूको लागि आजको प्रश्न यस प्रकार रहेको छ। माउन्ट केटु कुन श्रृङ्खलामा पर्दछ? A Shivalik, B Himachal, C Karakoram, D Himadri. Comment गरेर यस प्रश्नको जवाब दिनुहोला।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।